रविको ’फास्ट ट्र्याक’ राजनीति फेरी नारायणी नदी किनार पुग्दै रवि लामिछाने। नेपाली राजनीतिको धमिलो र दुर्गन्धित तलाउमा जब घन्टी बज्यो, तब दशकौंदेखि जरा गाडेर बसेको परम्परागत राजनीतिक सिन्डिकेटको मुटुमा पहिलो पटक गम्भीर झट्का लाग्यो। यो केवल एउटा चुनावी लहर मात्रै थिएन, यो त वर्षौंदेखि गुम्सिएको आम नागरिकको निराशा र आक्रोशले खोजेको एउटा विद्रोही निकास थियो। यही जनविद्रोहलाई संस्थागत स्वरूप निर्माण गर्ने दाबीसहित उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो स्थापनाको चौथो वर्ष पुगेकै दिन अर्थात् आगामी असार 7 देखि 9 गतेसम्म प्रथम महाधिवेशन गर्ने घोषणा गरेको छ। परम्परागत दलहरूले महाधिवेशनलाई सत्ता बार्गेनिङको हतियार, गुटगत भागबण्डाको मेला र वैधानिक सङ्कट टार्ने बाध्यात्मक कर्मकाण्ड मात्रै बनाइरहेका कहाली लाग्दो परिदृश्यमा रास्वपाले देखाएको यो सांगठनिक तदारुकताले नेपाली राजनीतिमा एउटा नयाँ संस्कारको बीजारोपण गर्ने संकेत दिएको छ। यद्यपि यो ’फास्ट ट्र्याक’ तदारुकता कति लोकतान्त्रिक र कति देखावटी हो भन्ने निर्मम परीक्षा भने महाधिवेशनको बन्द सत्रले तय गर्ने नै छ। अहिलेको नेपाली राजनीतिको समग्र भाष्य रवि लामिछाने र बालेन्द्र शाहको वरिपरि घुमिरहेको छ भन्दा अतिशयोक्ति हुँदैन। यी दुई पात्रहरू केवल शक्ति मात्रै होइन, उनीहरूले पुराना दलहरूको चरम अकर्मण्यता विरुद्ध आम युवा पुस्ताले खडा गरेको अल्टरनेटिभ रियालिटी हुन्। प्रधानमन्त्री बालेन्द्र शाहले एउटा लोन ब्लुफ शैलीमा प्रशासनिक र संरचनात्मक सुधारको हतौडा चलाइरहेका छन्। बालेनको कार्यशैलीमा एउटा निर्मम जिद्दीपन र परिणाममुखी हट छ, जसले पुराना दलहरूका दिग्गज भनिने नेताहरूलाई हरेक दिन ऐना देखाउन बाध्य पारिरहेको छ। उता रवि लामिछानेको काँधमा भने त्यो हट र आक्रोशलाई विधि, विधान र लोकतान्त्रिक पद्धतिभित्र ढालेर एउटा सुसंस्कृत राष्ट्रिय राजनीतिक दल बनाउने गरुङ्गो भारी छ। रास्वपाको यो प्रथम महाधिवेशन रविको त्यही अग्नि परीक्षा हो। के रविले बालेनले जस्तै निरन्तर परिणाम दिन सक्ने र नागरिकका मुद्दामा सम्झौता नगर्ने बलियो संरचना बनाउन सक्लान्, वा परम्परागत दलकै जस्तो नेताको गोजीबाट प्रतिनिधि छान्ने र आसेपासेलाई पोस्ने पुरानै रोगले रास्वपालाई पनि गाँस्नेछ? अब आम नागरिकले यसको सूक्ष्म मूल्याङ्कन गरिरहेका छन्। पार्टी स्थापनाको छोटो समयमै ओडादेखि केन्द्रसम्मको संरचना तयार गर्नु र चुनाव सकिएको 6 महिनाभित्रै चितवनको सौराहामा महाधिवेशनको मिति तोक्नु रास्वपाको एउटा आक्रामक र सकारात्मक राजनैतिक संस्कार हो। कंग्रेस, एमाले र माओवादी जस्ता दलहरू जहाँ महाधिवेशनको मिति तोक्न र सार्नलाई नै एउटा महान राजनीतिक उपलब्धि मान्छन्, त्यहाँ रास्वपाले 30% मात्रै अधिवेशन भए पनि उपल्लो तहको अधिवेशन नरोकिने गरी ’फास्ट ट्र्याक'को नीति अख्तियार गरेको छ। निर्वाचन समितिका सचिव भूमिनन्द बरालका अनुसार कुनै पालिकाका 30% ओडामा अधिवेशन भएपछि पालिका अधिवेशन गर्न सकिने र जिल्लाका लागि पनि सबै पालिकाले 100% अधिवेशन सकिनुपर्ने बाध्यता हटाएको छ। यसले एकातिर संगठनको निर्माणको गति अवरोधलाई चिरेको छ भने अर्कोतर्फ सर्टकटबाट प्रतिनिधि छान्दा आन्तरिक लोकतन्त्र खुम्चिने हो कि भन्ने गम्भीर संशय पनि जन्माएको छ। संगठनलाई अनिर्णयको बन्दी बनाउनु भन्दा ’फास्ट ट्र्याक'बाटै भए पनि वैधानिक निकास दिनु रणनीतिक रूपमा चतुर कदम भए पनि यसले भुइँ तहका कार्यकर्ताको वास्तविक अभिमतलाई भने कति समेट्न सक्छ भन्ने अहिले अनुत्तरित विषय बनेको छ। महाधिवेशनका लागि प्रतिनिधि छनौटको मापदण्डले रास्वपाको आन्तरिक लोकतन्त्रको तस्बिर आंशिक रूपमा देखाउँछ। 201 भन्दा बढी सदस्य भएको गाउँपालिकाबाट 1 जना, 401 भन्दा बढी भएको नगरपालिकाबाट 2 जना, 501 भन्दा बढी भएको उपमहानगरबाट 3 जना र 701 भन्दा बढी सदस्य भएको महानगरपालिकाबाट 4 जना प्रतिनिधि छनौट गर्ने विधानको व्यवस्थाले जनसाङ्ख्यिक र सांगठनिक उपस्थितिलाई सम्मान गर्न खोजेको देखिन्छ। तर संगठन विभागका सचिव शङ्कर श्रेष्ठले प्रश्न पारे झैँ तदर्थ समितिले बनेका स्थानबाट पदाधिकारी मात्रै केन्द्रीय प्रतिनिधि हुने व्यवस्थाले मनोनीत सिन्डिकेटको जोखिमलाई पूर्णत नकार्न सक्दैन। 3000 भन्दा बढी प्रतिनिधि सहभागी हुने यो महाधिवेशनमा केन्द्रीय समितिमा रहेका र नरहेका प्रतिनिधि सभा सदस्यहरू समेत स्वतः प्रतिनिधि बन्नेछन्। पुराना पार्टीहरूले झैँ माथिल्लो तहका नेताहरू स्वतः प्रतिनिधि बन्ने र तल्लो तहका कार्यकर्ताले मात्रै चुनाव लड्नुपर्ने सामन्ती लोकतन्त्रको अवशेष रास्वपाको विधानमा पनि देखिनुले यो पार्टी अझै पनि परम्परागत राजनीतिको धङधङीबाट पूर्ण रूपमा मुक्त भइसकेको छैन भन्ने कटु सत्यलाई पनि उजागर गरेको छ।
रासोपाले यो महाधिवेशनलाई केवल नेतृत्व चयनको कर्मकाण्डमा मात्रै सीमित राख्न खोजेको छैन। सहमहामन्त्री विपिन कुमार आचार्यको नेतृत्वमा बनेको विधान संशोधन समितिले जेठ 10 भित्रै मस्यौदा पेश गर्दै पार्टीको वैचारिक र संरचनात्मक धारलाई परिमार्जन गर्ने प्रयास गर्नुले पार्टी पपुलिजमको फोस्रो नाराबाट माथि उठेर सिस्टममा जान खोजेको संकेत गरेको छ। जेठ 3 गतेदेखि तदर्थ समिति बनिसकेका वडाहरूमा अधिवेशन सुरु गर्ने, जेठ 10मा पालिका हुँदै जेठ 26 देखि असार 1 गतेसम्म सातै प्रदेशका अधिवेशन सक्ने रासोपाको यो क्यालेन्डर आफैमा महत्वाकांक्षी छ। समय सीमाभित्रै काम गर्न सक्ने यो कर्पोरेट शैली नेपाली राजनीतिका लागि नौलो र स्वागतयोग्य संस्कार पनि हो। सभापति रवि लामिछानेले भने झैँ रासोपा जीवनी होइन, इतिहास लेख्ने यात्रामा छ भन्ने त्यसको अमिट मसी यो प्रथम महाधिवेशनले तयार गर्नेछ। नेपाली जनताले रवि र बालेनबाट पुरानै राजनीतिको नयाँ संस्करण old wine in a new bottle खोजेको होइनन्। उनीहरूले त राजनीतिको संस्कार, डेलिभरी र कार्यशैलीमै आमूल परिवर्तन गर्न खोजेका छन्। बालेनले डोजर चलाएर काठमाडौँका अवैध संरचना भत्काए जस्तै रवि लामिछानेले यो महाधिवेशन मार्फत नेपाली राजनीतिमा जकटिएको गुटगत, अपारदर्शी र नेता केन्द्रित संस्कृतिको अवैध संरचना भत्काउन सक्नुपर्छ।